बारे जानकारी दिनका लागि हामीले यो प्रतियोगिताको पहिलो अनौपचारिक हामीले विभिन्न गफहरू तर औपचारिक रूपमा चाहिँ आज हामी अफिसियल एनाउन्समेन्टको रूपमा चाहिँ आज हामी पहिलो पत्रकार सम्मेलन गर्दैछौँ। यो खेल हुने मैदानमै हामी गर्दैछौँ र म यो पत्रकार सम्मेलनको अध्यक्षता गरिदिनु हुन म झापा महिला गोल्ड कपका अध्यक्ष सन्तोष थोप्राज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी पत्रकार सम्मेलनमा विशेष प्रमुख अतिथिको आसनका लागि म शिवशताक्षी नगरपालिकाका नगर प्रमुख तथा यो प्रतियोगिताका संरक्षक मेघाङ थोप्राज्यूलाई अनुरोध गर्न चाहन्छु।
सबैजना नमस्कार।
त्यसै गरी यो प्रतियोगिताको सल्लाहकार संयोजक झापाली फुटबलका पर्याय झापा 11 एफसीका अध्यक्ष आदरणीय जलकुमार गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु।
कस्तो दामी आउँदैछ फोटो चाहिँ फेरि।
त्यसै गरी म आयोजक समितिको पदाधिकारी सदस्यहरूको छोटो परिचय गर्न चाहन्छु। उपाध्यक्ष हुनुहुन्छ सूर्य प्रकाश योङ्या, सचिव गोपाल नेवाङ, कोषाध्यक्ष निर्मला प्रधान हुन आउनु भएको छैन।
नमस्ते सबैलाई।
त्यसै गरी सदस्यहरू भीमबहादुर बोहरा, डम्बरबहादुर बिमली, गौरीभक्त जबेगु, शक्तिमान थाम्सुवाङ, मङ्गलसिंह सम्भाम्पे, सपना बस्नेत लिवाङ, विनोद खरेल, सन्तोष सेङमाङ, अजेन तुम्बापो। उहाँहरू आएपछि हामी पुनः परिचय गराउँछौँ र सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई आफ्नो स्थानमा सम्मान जनाइदिनु हुन अनुरोध गर्दै यो आजको पत्रकार सम्मेलनका बारेमा प्रेस विज्ञप्ति वाचन गरेर सुनाइदिनु हुन म अध्यक्षज्यूलाई।
सर्वप्रथम त म यहाँ सम्पूर्ण पत्रकार साथीहरू, झापाका पत्रकार साथीहरू, पत्रकार साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। आज यहाँहरूको यो सहभागिताले चाहिँ, आजको यो उपस्थितिले चाहिँ झापाबाट हामीले एउटा फुटबलको बुलन्द आवाज निकाल्दैछौँ। त्यसको लागि म अन्तर्हृदयबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धेरै गर्मी भएको कारणले गर्दाखेरि म सर विज्ञप्तिमै गएँ। पत्रकार मित्रहरू, नेपालकै प्रतिष्ठित र लोकप्रिय महिला फुटबल प्रतियोगिता बनाउनका लागि आयोजना हुन लागेको झापा महिला गोल्ड कप अन्तर्राष्ट्रिय आमन्त्रण नकआउट फुटबल प्रतियोगिताबारे सुनाउन पाउँदा हामी अत्यन्तै हर्षित भएका छौँ। पहिलोपटक हुन लागेको झापा महिला गोल्ड कप यही कार्तिक 15 गतेदेखि 22 गतेसम्म नवनिर्मित दुधे रङ्गशाला शिवशताक्षीमा सञ्चालन गर्ने तयारी गरिएको छ। काठमाडौँ बाहिर सबैभन्दा बढी फुटबलको गतिविधि हुने जिल्लाको रूपमा रहेको झापा जिल्लालाई महिला फुटबलको हबको रूपमा विकसित गराउन आयोजक टिम लागि परेका छौँ। महिला फुटबल क्लबको विकास र प्रवर्धनसँगै झापा महिला गोल्ड कपलाई निरन्तर रूपमा सञ्चालन गर्नका लागि सबैजना सक्रियताका साथ अगाडि बढिरहेका छौँ। झापा महिला गोल्ड कपको विजेता टिमले नेपालकै सर्वाधिक पुरस्कार राशि पाउने गरी आयोजक टिमले तयारी गरिरहेको छ। त्यस्तै मोस्ट भ्यालुएबल प्लेयर प्रतियोगिताका उत्कृष्ट गोलकिपर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट प्रशिक्षक, उच्च गोलकर्ताले पुरस्कार पाउनेछन्। प्रत्येक खेलको प्लेयर अफ the match नगद र ट्रफी प्रदान गरिनेछ। प्रतियोगितामा आयोजकको तर्फबाट एक टिम रहनेछ। त्यस्तै नेपालका तीन विभागीय टिम त्रिभुवन आर्मी, नेपाल एपिएफ र नेपाल पुलिस क्लबका महिला टिमको सहभागिता टुङ्गो लागिसकेको छ। एक टिम भारत, एक टिम भुटान तथा बाँकी दुई टिम नेपालका ए डिभिजन शीर्ष क्लबले प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछन्। महिला खेलाडीलाई प्रोत्साहन गर्दै झापामा महिला खेलाडी उत्पादनमा टेवा पुर्याउने र ग्रासरुटबाटै निरन्तर प्रशिक्षणका लागि पहल गर्ने हाम्रो उद्देश्य रहेको जानकारी गराउँदछौँ। त्यसका लागि दुधे रङ्गशालाको निर्माण तथा स्तर उन्नति धमाधम भइरहेको छ। पक्की प्यारापिट निर्माण, अस्थायी प्यारापिट निर्माण, खेल मैदानको स्तरान्तरी असोजसम्म सक्ने तीव्र स्तरमा काम भइरहेको छ। यो प्रतियोगिता सञ्चालनको लागि करिब 1 करोड लागत अनुमान गरिएको छ। झापावासीकै प्रतिष्ठासँग जोडिएको यस प्रतियोगितालाई शानदार ढङ्गले सफल बनाउन झापाली उद्योगी, व्यवसायी, खेलप्रेमी महानुभाव, पत्रकार, मिडिया हाउसहरूको भूमिका अहम महत्त्वपूर्ण रहने भएकोले सम्पूर्ण उद्योगी, व्यवसायी, पत्रकार साथीहरूलाई साथ र सहयोगका लागि हार्दिक अपिल गर्दछौँ। झापा महिला गोल्ड कपलाई एउटा सामाजिक तथा स्थापित संस्थाको रूपमा अगाडि बढाउन र जिल्लामा नै अगुवा संस्थाको रूपमा चिनाउन सबै खाले सामाजिक अभियानसँग जोडेर लागिनेछ। आगामी दिनमा पनि सामाजिक उत्तरदायित्वसहितको रचनात्मक कार्यहरूमा यस संस्थालाई सक्रियताका साथ अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछौँ। अन्त्यमा प्रतियोगिताको संरक्षकमा नगर प्रमुख मेघाङ थोप्रासहित शिवशताक्षीका जनप्रतिनिधिहरू रहनु भएको छ। यस प्रतियोगिता सञ्चालनको लागि झापाली फुटबलका पर्याय झापा 11 एफसीका अध्यक्ष जलकुमार गुरुङलाई सल्लाहकार संयोजक चयन गरिएको छ। त्यस्तै खेल पत्रकार हिमाल खरेलको नेतृत्व सचिवालय निर्माण गरिएको छ।
साथै अन्य विभागहरू गठन गरी सदस्य थप गरिने बेहोरा समेत जानकारीको लागि अनुरोध छ। धन्यवाद।
अलिकति मेयर साहबलाई मेरो एउटा क्वेसन, जसरी एउटा संरचना तयार भएको छ, यो एउटा शिव शताक्षीको शानकै रूपमा भएको छ अथवा झापालीकै शानको रूपमा भनौँ, यतिको रङ्गशाला एउटा पालिकाले निर्माण गर्नु, पालिकाले नेतृत्व गरेर निर्माण गर्नु ठुलो कुरो छ। अब यो अहिले तपाईँहरूले बनाइराख्दाखेरि अघि पनि तपाईँले आफै पनि यो प्याराफिटलाई चित्त बुझाइराख्नु भएको छैन। दीर्घकालीन सोचका लागि सोचका तयारीका साथ यति दर्शक क्षमताको हुने, यो किसिमको हुने भन्ने तयारी बिना संरचना बनाउँदा पछि पछुताउनु पर्दैन। यो विषयमा अलिकति तपाईँले पनि भनिदिनुहोस् न। अघि त अनौपचारिक हाम्रो कुरा पनि भयो, हामीले देख्दा पनि त्यस्तो देखियो होइन।
यो चाहिँ सम्पूर्ण पत्रकारज्यूहरूलाई
मेयर साहब, अझै यहाँ पुष्पजीले भनेको ठाउँमा थोरै थपेँ मैले। जस्तो यति सुन्दर रङ्गशाला अहिले हामीले देख्यौँ होइन, यहाँ पहिले पनि भएको थियो। र एउटा कुरो, खेल खेल्नको लागि खेलाडीहरूको लागि मैदान चाहिन्छ, तर मैदान चाहिँ डोमाला राजवंशी रङ्गशाला भयो, आदिवासी रङ्गशाला, माथि मदन भण्डारी, यहाँ गणेशमान छ, यो धेरै अब विवादित पनि छ। र मैले बुझेअनुसार चाहिँ यो रतोमाई वृक्षारोपणमा पर्ने यो र झिलझिलेको होइन, दुईवटा रङ्गशाला छ। वृक्षारोपण के भन्छ भने यो वृक्षारोपण एरियामा बनेको रङ्गशाला उठाउनुपर्छ सिडिओको मातहतमा भनेर चाहिँ उसले अपिल पनि गरिराखेको छ। तपाईँ स्थानीय सरकार, सरकारी जग्गा संरक्षण गर्ने दायित्व पनि छ, तर यति सुन्दर रङ्गशाला पनि बनाएको छ अथवा पूर्वाधार पनि बन्दैछ, परतिर पनि छ, यो के भइरहेछ? अझै मैले त्यहाँ थप चाहिँ के भने अब यो भोगाधिकार सरकारबाट चाहिँ अथवा रङ्गशालाको नाममा आएको छ कि छैन कि, त्यो नआइकन फेरि समस्या
मैले पहिला चाहिँ यताबाट सुरु गरेँ।
हजुर,
मैले उहाँले भने जस्तै यसको चाहिँ हाम्रो डिपिआर पनि बनेको छ र हाम्रो चाहिँ EIA है, EAIA यो चाहिँ एउटा त्यसको चाहिँ अन्तिम चरणमा पुगेको छ। त्यो पहिला नै मभन्दा अगाडिको जनप्रतिनिधिहरूले नै गरेर तयार गरेको हुनुहुन्छ र हाम्रो यहाँ 26,000 दर्शक अट्ने गरेको भनेर उहाँ चाहिँ सुरुमा हाम्रो त्यो तयारी भएको छ। र हाम्रो पनि अब अहिलेको चाहिँ रकम अनुसार, हाम्रो बजेट अनुसार हामीले त्यो तयारी गरेका छौँ र हाम्रो बजेटको अवस्था हेरेर हामीले काम सुरु गऱ्यौँ, तर हाम्रो डिपिआरभन्दा त्यति धेरै फरक छैन। र अब आउने सङ्घीय सरकारबाट 3 करोड प्राप्त भएको छ र त्यसले त्यही डिपिआर अनुरूप जान्छ र हाम्रो सम्पूर्ण चाहिँ प्यारापिटमा हाम्रो 26,000 चाहिँ अडियन्स अट्ने गरी भन्ने हाम्रो एउटा लक्ष्य छ। र यसमा अब हाम्रो खास गरेर चाहिँ यो रङ्गशाला यसरी बनिन्छ भन्ने, तर अब हाम्रो नगरमा भएको प्राविधिकहरूको चाहिँ व्यावहारिक रूपमा अनुभव नभएकोले गर्दाखेरि केही कुराहरू हामी आफै पनि धेरैजना हामी यहाँ खेलप्रेमीहरू छौँ र अहिले केही कुराहरू चाहिँ हामीले जस्तै किर्तिपुर चाहिँ टियु रङ्गशाला बनिँदाखेरि त्यहाँबाट हामीले पनि सिक्ने मौका पायौँ र अबको चाहिँ अझै हामी त्यसलाई अलिकति जस्तो यहाँ अहिले एकदमै ढलान भएर गयो क्या, अलिकति चाहिँ फ्ल्याट भएर जानु पर्दो रहेछ।
हो परिमाण
त्यसो गर्दाखेरि हामीले यो कुर्सी राख्ने चाहिँ हाम्रो अलिकति भएन, जस्तै चन्द्रगढीमा भएको जस्तै टाइपले बनेर गएर त्यसमा मात्रै मैले त्यो कुरा राख्न खोजेँ। हामी चाहिँ यसमा सबै कुर्सीको व्यवस्था गरौँ भन्ने थियो र एउटा त्यसमा हामी चुकेका छौँ र त्यसलाई हामी सुधार गर्दै अगाडि बढाउँछौँ भने उहाँले भने जस्तो हाम्रो यो चाहिँ पहिला यहाँ 2.5 बिघादेखि 3 बिघा हाम्रो कसैको नाममा यो चाहिँ यो एरियामा व्यक्तिको नाममा पनि फिल्डबुक भएको थियो। हामीले त्यसलाई फिल्डबुकलाई रोक्ने काम गऱ्यौँ। हामीले पहिला गाविसको अन्त्य हुँदै गर्दाखेरि स्थानीय तह बनिँदै गर्दाखेरि त्यस पछाडि यसको डिपिआर बनाउने कामदेखि लिएर चाहिँ केही प्राविधिक कुराहरू उहाँले भने जस्तो सत्य कुरा हो। केही कुरा चाहिँ जग्गाहरू चाहिँ हाम्रो यहाँ 8 बिघा चाहिँ पहिला पनि हाम्रो चाहिँ यो गाविसले यसलाई फिल्डबुक उठाएको थियो र केही व्यक्तिहरूले यहाँ थोरै जग्गा उठाएकोले गर्दा त्यो उठाउने पर्सनल उठाउने व्यक्तिहरूलाई हामीले 51 सालको अर्जुन आयोगको पालामा उहाँहरूलाई ब्याक गर्ने काम गऱ्यौँ। हामीले यहाँ घर पनि बनेको थियो, त्यो घर पनि खेलकुद खेलाडीहरूकै नेतृत्वमा, हाम्रै नेतृत्वमा त्यो घरहरू जो उठेको थियो त्यो उठेको बसेको थियो त्यसलाई पनि उठाउने काम गरियो। भन्नुको तात्पर्य के भने यो साँच्चै भन्नु भने अहिलेको अवस्था यो रङ्गशाला नभएको भए यो चाहिँ थिचोमिचो भएर यहाँ संरचनाहरू बनिसक्थ्यो। यो न तपाईँ रतमाईले उठाउनु सक्थ्यो न वनले उठाउनु सक्थ्यो, तर यो चाहिँ वास्तवमै संरक्षण, राज्यको सम्पत्ति संरक्षण कसले गरेका छन्? यो खेलकुद प्रेमीहरूले गरेका छन्, खेलाडीहरूले गरेका छन्।
त्यसकारण पनि मलाई लाग्छ उहाँहरूले दाबी गर्नु स्वाभाविक हो, तर यसको संरक्षण, साँच्चै संरक्षण भनेको यहाँका खेलाडीहरू स्थानीय तहले चाहिँ यसको संरक्षण गरेको छ। यो आखिर स्थानीय तहले लाने होइन, राज्यकै कुनै मन्त्रालयबाट कुनै मन्त्रालयमा सर्ने जग्गा हो। त्यसकारण यसमा त्यति ठुलो इस्यु बनाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। र अहिलेसम्मको लगानी सर्वप्रथम हाम्रो घेराबाराको लागि पहिलो सङ्घीय सरकारबाट चाहिँ सङ्घीय सरकार बनिने बित्तिकै हामीलाई 40 लाख प्राप्त भएको थियो। त्यसबाट घेराबारा सुरु भएर फेरि प्रदेश सरकारबाट 20 लाख हुँदै 1 करोड 10 लाख रुपियाँमा यो हाम्रो घेराबारा सकिएको हो। त्यस पछाडि हाम्रो अहिलेसम्मको यो ग्राउन्ड, यो ड्रेनहरू, यो अहिले स्ट्रक्चर बनिएको रङ्गशालाको स्ट्रक्चर सबै गरेर 2 करोड 18 लाख रुपियाँ चाहिँ अहिले हामीले खर्च गरिसकेका छौँ। अब त्यस पछाडि यो वर्ष 3 करोड सङ्घीय सरकारबाट प्राप्त भएको छ र हामीले पनि यहाँनिर हामी किताबमा हामीले थोरै पैसा लेखे पनि हामी 50 लाख जति हामी फेरि हाम्रो तर्फबाट पनि हामी संरचना निर्माणमा खर्च गर्छौँ। र यो वर्ष मलाई लाग्छ 3 करोड 50 लाखको यहाँनिर सङ्घीय सरकार र स्थानीय तहको चाहिँ खर्च गर्ने हाम्रो लक्ष्य छ। र केही संरचनाहरू हामी यो चाहिँ आयोजना हुँदैछ। अब धेरै कुरा यो खेलकुद समितिले बताइसकेको, म त्यतातर्फ जान्न। यो रङ्गशाला निर्माणमा चाहिँ हाम्रो केही भागहरू तीव्र गतिमा हामी निर्माण गर्ने गरी तयारीमा लागेका छौँ र यसलाई हामी फास्ट ट्र्याक मार्फत लगेर यसमा भिआइपीमा माथि चाहिँ टोइलेटहरू बनाउनु छ र यता खेलाडी चेन्जिङ रुमहरू बनाउनु छ। त्यसलाई हामी तीव्र गतिमा चाहिँ लाँदैछौँ र बाँकी संरचनाहरू चाहिँ फेरि तत्पश्चात हाम्रो तयार हुनेछ भन्ने जानकारी गराउन चाहन्छु।
निरन्तर सकौँ होला,
यो क्षेत्रफल कतिमा फैलिएको छ?
यो अहिले हाम्रो ठ्याक्कै रङ्गशाला भएको हाम्रो चाहिँ 4.5 बिघा छ हाम्रो यो रङ्गशाला भएको एरिया।
सकौँ होला।
राशिहरू तोकिदियो भने फेरि त्यो हामीले बोलेको अब स्टिल 3 महिना बाँकी छ। यो बिचमा हामीले अहिले चाहिँ सर्वाधिक पुरस्कार राशि चाहिँ रिभिल गऱ्यौँ भने यो बिचमा कसैले अरू स्टेट गेम हामीले गरेर आएको कारणले हाम्रो नाक चाहिँ तेर्सिरहेछौँ। त्यो कारणले गर्दाखेरि केही कुराहरू चाहिँ लबिङ भइरहेछ। पक्कै पनि अब केही समयभित्र तपाईँलाई जानकारी हुन्छ यसको मुख्य प्रायोजक पनि टुङ्गो लाग्छ। त्यो पछाडि उत्सुक छन् झापा महिला 15 भित्रमा अरू कसैले रिभिल गरेको प्राइजभन्दा पनि माथि हुन्छ त्यो डेटभन्दा।
जस्तै आयोजक टिम हुन्छ नि, जस्तै आयोजक टिममा तपाईँहरूको आफ्नै टिम छ कि तपाईँहरूले हायर गर्नुपर्ने छ, के छ?
जस्तो आयोजक टिम भनेर चाहिँ अब विशेष गरी हामीले यो झापा महिला गोल्ड त रहनेछ, धेरै खेलाडीहरू चाहिँ भर्खरै U20मा खेलेर आउने जस्तो पूर्णिमा राईहरू जस्ता पनि आयोजकबाट खेल्ने सम्भावना प्रबल देखिएको छ।
त्यसै सन्तोष सर, जसरी यो गोल्ड कप सुरु भएको छ होइन, यो अहिले उत्साह पनि छ। अब महिला गोल्ड कप भन्ने बित्तिकै अहिले उनीहरूको प्रदर्शनका कारणले पनि झापामा उहाँहरूको
तर भलै।